रोगी छन्, लामो यज्ञ गर्न सक्दैनन्, थोरै धनले थोरै भक्तिले, भक्ति पनि एकैछिनको अरे, थोरै धनले थोरै भक्तिले ठुलो पुण्य कसरी हुन्छ त्यही बताइदिनुहोस् भन्दाखेरिमा एउटा व्रत छ भनेर भन्नुभयो।
जामोदय धनिष्ठां च न्यसेत् नमः। उदय उदय वरुणाक्षं न्यसेत् नमः। पुररात्रन्यसे जग्गाधिपतिराय च दुष्टं भ्रंश प्रणनमस्कार्योतिं च न्यसे नमो नमन्दद्राय च गर्भदेशे न्यसे ग्रास नमः श्यामद्राय च नमो भूमि सजे नित्यं यमधिष्ठानमिति न्यसेद्गीतां हृदये नमस्ते हृदय नमस्ते गृहे च रोहिणी भाव एदस्ते नमस्ते
के त भन्दा व्रतस्मर्थे महापुण्यम स्वर्गे मर्त तदुर्लभम तव निया मया वर्ष प्रकाश किरेते धुना सत्यनारायण सेकम व्रत संज्ञ विधान त। जो मनुष्यले सत्यनारायण भगवानको विष्णुको विधिवत पाठ कथा श्रवण गर्छ भने परलोकमा मुक्ति कुण्ठवास हुने यस्तो व्रत छ भनेर भन्नुभयो। हे भगवान, व्रत त चाहिँ बताउनु भयो, करे मात्रै भएन। किम फलम, कुन विधानले चाहिँ गर्ने हो?
नमस्ते च दक्षोर्दवे भाव एतवतु नमो गणाय
किम फलम किम दानम च कीर्तम केने तबल व्रतम तसर्व विस्तार दूरी कातकारी हित व्रतम। फेरि विस्तार आज्ञापूर्वक होस्।
पुनर्वसु नभवे न वै च बुधाय च भव नमस्ते हयग्रवे सर्पन्यसेद् वाम भाव चोदपरिते नमो मौनविदाय कण्ठे नमः पुरुषदाय न्यसेत् वर्षं च नमः पुरुषाय च भाव यद्दक्षिणेश्वराय मर्याणां च योगिने भाव यद्वामसायं हस्तक्षाय नमः।
हे भगवान, अब कुन विधानले गर्ने हो, के फल पाइने हो, त्यो पनि चाहियो भन्दाखेरिमा अनि श्री भगवान उवाच, भगवान्ले के भन्नुभयो भने यो व्रत कस्तो हो भने दुःख शोक दिशा धनम धनधान्य पर्वधनम सौभाग्य समृद्धि करम सर्वत्र विजय व्रत अरे। दुःख शोक आदि हटाउने, धन धान्य बढाउने, जगमा दिने, सौभाग्य दिने, यस्तो चाहिँ नि व्रत हो अरे। यो व्रतलाई चाहिँ के के चाहियो त व्रत गर्दाखेरिमा गाईको दुध, गहुँको पिठो, चिनी भयो, गुण भयो, सम्पूर्ण पदार्थ, रम्मा फल भनेका केरा, सम्पूर्ण पदार्थ सभा पाउ सभामान आफ्ना कक्ष अनुसारको भगवान्लाई भोग लगाउनु, भाइ बन्धु सहित भएर कथा सुन्नु, ब्राह्मणहरूलाई चाहिँ भोजन गराउनु, दक्षिणा दिनु, अनि राति भगवानको बेलुका साँझमा भगवानको चाहिँ निमित्तमा उत्सव गर्नु, भजन कीर्तन।
त्वाष्टं न्यसेदक्षकर्णे न्यसेदात्मज्ञेते स्वातिं न्यसेद् वामकर्णे नमर्माद्रमो नमोऽन्ते विषमं च दक्षनेते नमस्ते गुणदेष्टये मित्रं न्यसेद् वामनेते नमं दवचनायते साकं न्यसेत् नमः संवर्तकाय च इष्टं भाव न्यसेत् सन्दकराय नमः। शशियोगं भुर्गो सन्द मामं नमोऽस्तु ते नमो सन्दाभाय योगं विष्णवे नमः।
कलिको चाहिँ ठुलो पुण्य भनेको भजन कीर्तन छ अरे। भजन कीर्तन गर्नु भगवानका निमित्तमा।
सुरते भाव प्रसराय च सुवर्णं भाव एतकर्णे भाव एतकर्णे सुमन्दो हयात्मने नमः।
यसो गरेपछि मनुष्यले आँटेका कामना परिपूर्ति हुन्छन् भनेर भन्नुभयो। एउटा आज चाहिँ हामीले के भयो भने एउटा चाहिँ शतानन्द नाम गरेका चाहिँ ब्राह्मण थिए।
नमो अनुसन्धो विभावये नमो ते नमस्ते नमस्ते हरे।
अब यो कसले कहाँ गरेर के उपलब्धि पाइयो त नि यो व्रत गरेर भन्नका निमित्तमा एउटा शतानन्द नाम गरेका ब्राह्मण थिए।
भोदय
उनको घरमा केही थिएन, मागेर पेट पालन गर्ने, मागेर पेट पालन गर्ने।
च अनमोघ सन्दोपुरं न्यसेत् नमः।
अब घरमा नभएपछि आराको जिउनु आशीले मात्रै भएन के अरे बा, खाना पऱ्यो।
नित्यं नमः।
मागेर चाहिँ पेट पालन गर्नुभएको थियो। एउटा दिन चाहिँ नि वृद्ध ब्राह्मण बाहुनले चाहिँ नि एउटा समय जाने आउने गर्ने त्यस्तै गरिराख्ने, एउटा चौपारीमा गएर बस्नुभयो।
ध्रुवं बाहु व्याघातं भाव वाम बाहु पृष्ठकेशाय च पाषाणं तनमोद सन्दो भूत सन्तत्ये नमः।
चाहिँ यी के कामका निमित्त हिँडेका छन् भनेर चौपारीमा गएर बस्दाखेरिमा ठ्याक्क उनले मध्याहको समयमा भिक्षा मागेर आएका थिए। अनि त्यहाँबाट दुईटाको सन्मुख भेट भयो।
ततपादुरे
अघि धोती पाटा पहिरेर ठ्याक्क चाहिँ भएर वृद्ध ब्राह्मण बुढा बाहुन चाहिँ नि मन बसेका। अब चाहिँ नि अहिले त ब्राह्मणको हो के के हो पोसाकै चाहिँ छुट्टै छ।
सन्दाय नमोस्तुते। ब्राह्मणे च नक्षत्राय नमः।
अब चाहिँ नि अहिलेका पोसाक अर्कै छन्। अघि चाहिँ नि भनौँ धोती पाटा पहिरेर ठ्याक्क ठाडा टिका लाएर चौपारीमा बस्नुभएको।
नमः। नमः।
अनि ती शतानन्द दुखी ब्राह्मण आए।
नमः नमोस्तुते।
अनि त्यहाँबाट चाहिँ के भयो भने यसो हेरे यी ब्राह्मणै हुन् भन्ने मानेर ब्राह्मणजी नमस्कार भन्यो।
न्यसेद्दक्षोदसन्दौ च सेवैतलसाक्षरे तज्जान भावेत नमः।
अनि तिमी कहाँ के कामका निमित्तमा डुलेका छौ त नि, के छ तिम्रो काम भनेर चाहिँ नि शतानन्दलाई सोध्नुभयो।
साध्यं न्यसेत् सन्दोभायते नमः।
हे भगवान्, मेरो घरमा धन सम्पत्ति केही छैन, मागेर पेट पालन गरेर उपाय यजा नासी कृपया कथया प्रभु, केही उपाय छ भने कृपा साथ आज्ञा होस् न हे प्रभु, मलाई साह्रै दुःख पऱ्यो, तकलिफ पऱ्यो भनेर भन्नुभयो।
न्यसेदङ्गुली सन्दौ सुभद्रायते नमः। न्यसेद्वानर सन्दौ च सुभद्रायते नमः। वामयोगं च न्यसेत् नमः। केन्द्रे सन्दौ च नमः।
भनेपछि अनि त्यहाँबाट एउटा व्रत छ बाबु, गर त त्यसो भने।
न्यसेदङ्गुली सन्दौ वैदेते नमः।
सत्यनारायण विष्णु वाञ्छित फलप्रद तस्यातम पूजनम विप्र कुरुस्व व्रतमुत्तम।
सर्वादिवर्ण भाव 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 भाव
सत्यनारायण भगवान्ले वाञ्छित फल दिन्छन्, तसर्थ तिमीले उनको व्रत गर, पूजापाठ कथा श्रवण गर, गरेपछि तिम्रो केही चाहिने मन दुःखहरू शान्ति हुनेछ भनेर भन्नुभयो।
नमः। भाव नमस्ते।
ल होस् चाहिँ म गर्छु भन्ने उनले चाहिने मनमा विचार गरे ब्राह्मणका अगाडि।
नमस्ते तिलं भाव
त्यसपछि चाहिने भनौँ वृद्ध ब्राह्मण बुढा बाहुन पनि अन्तर्यामी हुनुभयो।
च सुप्रसादे नमः।
ऊ आफ्नो आश्रममा आए। आश्रममा आइसकेपछि अनि त्यहाँबाट चाहिने आफ्नो कुटी अथवा आश्रम जो छ त्यसमा आएर चाहिने भनौँ दिउँसो मागेर ल्याएको अब 10-12 मुठी कति थियो पकाउनु भयो, खानुभयो, अथवा जान केटाकेटी कसो थिए सबैले चाहिँ खाए अरे, सकियो।
न्यसेत् नमोऽस्तु ते। गिरियं विभावये पृष्ठे नमो तेजसे रुद्रमित्रकृते वसुभावयतां च पञ्च च मुहूर्तां च दश पादौ भवेन्न नमः।
जब चाहिने भनौँ बेलुका सूर्यनारायण पनि अस्त भए। अस्त भइसकेपछि उहाँलाई बल्ल चिन्ताले ग्रस्त गर्यो, ओहो मैले अब भोलि व्रत गर्छु भनेको छु, कसरी गरौँ के गरौँ, घरमा सम्पत्ति छैन, अब गरिब छु, कसैसँग गएर धन मागे पत्याउँदैनन्।
भवेत् भवेत् नमः। सत्यव्रताय सत्यव्रताय नमः।
रातभरि त्यस्तो चिन्तन लिनुभयो।
सिद्धेश्वर नमस्ते सर्वते
त्यो व्रत पूजा लाउने विधान विधिको लागिमा त्यस्तो चिन्तन लिएर रातभरि चिन्तन गर्नुभयो।
बह्निथप्तं चैव वरुणार्यमयो नित्यं मुहूर्तां च दशस्थानाख्यसे पादे नमः।
चिन्तन गर्दा गर्दै उहाँलाई निन्द्रै परेन। यसै मग्न भई उज्यालो भयो, प्रातःकाल भयो।
नमो नार्ये
उज्यालो भइसकेपछि जलाशयमा जानुभयो, नुहाइधुवाइ गर्नुभयो, त्यहाँबाट चाहिँ नि भनौँ एउटा सङ्कल्प गर्नुभयो, भिक्षार्थम व्रत दिन्छ।
नमः। गणेशाय नमस्ते हिरपूजनीय पुखा कुशा जपदशांश भावय राशिभक्ते राशिजाय राशि परमकाय राशिनाथ राशि नमस्ते चेमां चन्द्र दीपिका विभासिंस विदान वै अभिद्रव हस्तदक्ष मध्ये तस्थकालं तोलोत्तरिष्टाय समय नगरकं नगर्याय च शनिरनिष्ट जीवांश
आज हे भगवान्, म जति गाउँमा चाहिँ नि भिक्षा माग्न जान्छु, मैले जे पाउँछु त्यसैले चाहिँ नि भनौँ म निलाएर बसेर हजुरको व्रत गर्नेछु भनेर त्यस्तो चाहिँ नि भनौँ प्रतिज्ञा गरेर गाउँतिर भिक्षा माग्न जानुभयो। भिक्षा माग्न जाँदा त ईश्वर कहाँ छ? एउटा घटमा छ कि छैन? एउटा अब यहाँ भगवान् हामीले देखाउन सकिएन, भावमा भगवान् हुनुहुन्छ, भावले चाहिँ नि भगवान् चाहिँ खुसी हुनुहुन्छ, श्रद्धाले पितृहरू खुसी हुन्छन्। त्यसो भने भगवान्लाई हामीले चाहिँ नि भाव तग्राउनुपर्छ, भावले चाहिँ नि भगवान् खुसी हुन्छन्।
न्यासेत उद्रवस्तान्य कलयुगाय पृष्ठाय च वरिष्ठाय नम राहु सखाय च रवि वारुणाटे च नश्री भीमदृश्य नमः।
त्यसो हुनाले उहाँ चाहिँ नि भनौँ सबैको चाहिँ नि घटवासी भइदिनु भयो त। जुन घर जान्छन् एक मानो चामल तस्मिन् एव दिने विप्र परचुरम दरिमाप्त अरे। त्यो दिनमा त चाहिँ नि भनौँ ऐपछि दर्बे उहाँले भेट्नै पाउनु हुँदैन थियो, त्यो दिन त दर्बे पनि मिल्यो।
सोमवारं राशि अम्लमिश्र वारमभित स्वामी परमशोभ शनिर्नक्षत्र शनिवार इव गुरुवारं
ल हेर्नुहोस्, परचुरम दरिमाप्तवान तेनै भयो बन्धुबी शारदा सत्यसा व्रतमाचरे, त्यही मागेर ल्याएर भगवान्को चाहिँ नि व्रत गर्नुभयो।
वृथाले गुरुवारं च नमः।
ल हेर्नुहोस् कसरी मागेर ल्यायो।
स्वरूपेण गुरुवार मलद्वारे नोकवरकाले पाये शनिवारं च च नमस्ते।
अब ईश्वर खुसी भइदिए, अब वरदान दिन कति बेर लाग्छ र होइन?
केशे भवति च नमस्ते स्वरूपे एवं कृता कलिष्ट पठे नरो ध्यानं तस्य महेशानि त्रिलोकं वन्दिते ध्यानीलं शनि घोरं तरति पुरारिं दण्डकं अवधानं च समदक्षिणपरमाद्विजोपरिजातं षष्ठं लोचनं महाकालं शनिं शत्रुकालवर्धनं मूलं पुरपरमं देवदेव सूर्येश्वरं देवं तत्तो देवी विचित्रं सदा नमस्ते अष्टस्वरूपनाश कपिपुरस्य बालाय शनिरथाय नमः।
अब त्यसो भएको हुनाले सबैको घटवासी भइदिनु भयो त भगवान्, सबैको मन चाहिँ नि फिरो। अब चाहिँ नि एक मानो चामल, चामलमाथि चाहिँ नि सिधा पैसा, अब द्रव्य भनेको धन हो, पैसा दिएर अनि मागेर लिएर आएर भगवान्को चाहिँ नि व्रत गर्नुभयो। ल हेर्नुहोस् है, व्रत गरेपछि बिस्तारै बिस्तारै यो घर पल्टाउन चाहिँ नि कति बेर लाग्छ र अथवा आज भोलिमा सकिन्छ होइन? अब चाहिँ नि उँभो लाउन केही समय लाग्छ। अब यो घर बनाउन त चाहिँ नि भनौँ अब 5-7 महिना लाग्छ अथवा वर्षै दिन पनि लाग्ला उस्तै परे। अब त्यहाँबाट बिस्तारै बिस्तारै आलमाल हाले पनि चाहिँ नि भनौँ फलिफला भएर जाने।
नमः शनिरथाय नमः कालभैरवनाय नमः कालाय नमः अष्टताण्डवे नमः अखण्डदण्ड मानाय मानन्ताय वै नमः।
अब आलमाल ल्याइएछ, भैँसी ल्याइयो मरेर जान्छ, गोरु ल्याइयो मरेर जान्छ भने अब त्यो के काम भयो? त्यहाँ चाहिँ नि भनौँ एउटा बाख्रो ल्याइयो, दुई दुईवटा पाठा पाइदियो भने त्यहाँ लाभ भएन।
कलयुगाय काकाय नमः मेघाधीमत कल्प पराशवय तुल्यमाकलनशमि शनिद्रं दातार सर्वज्ञान भक्तरूपेण सिद्धमाकलनशमि शनिद्रं कर्तार सर्वज्ञान भैरव शनि अरुता ग्रहजातं फलनामकानि दियमाकलनशमि शनिरवेशामेव भवतानं सुखद शनिर्नाकलनशमि शनिद्र काम सुख दुःखं भावस्वरूपेण नाकलनशमि शनिद्रं काल मृत्युहरण मृत्युनाकलनशमि शनिद्रं कालरूपेण संसार भवत्रयन्तं उहाँले नाकलनशमि शनिद्रं दुनिरीक्षं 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 अस्तु दुनिरीक्षं स्त्रीलोमं वीक्षणं त्रिलोकमर्दनाकलनशमि शनिद्रं ग्रहणं ग्रहभूतं नाकलनशमि शनिद्रं न काल कस्यचिद्वास तस्मात् तं प्रणतो शनिद्रं कलदेव सर्वदा कलदेव जगत सर्व कालदेव विकलदेवता देवता चण्डी स्वरूप क्रान्त चण्डी उच्यते विदुरा कली मध्यम समारम्भसारित चण्डी समेत जीवा ललिताकलस्तामसीश्वरी शिरापि विद्युता युत मन्त्र मुनि मनु मन्त्र मोनवृत्तेश सन्तुष्टि सदा शिवे अद्य अष्टोत्तर शतं मनुमे जसमर वाति त्यक्ता सम्पूज्य वाचिता तस्य मृत्युर्भयमेव शतवर्ष सवि विश्वरूपा ईश्वर कलं पठे नमस्ते देवता सवि सति देवता सहस्रकं भवेत् जपे अर्धसहस्रकं
भैँसी वर्षम्टे वर्षम्टे ब्याइदियो भने त्यहाँ लाभ भयो। अब त्यस्तै भयो उहाँलाई आलमालाले पनि चाहिने दुई चार पैसा बढेरै जाने, लाभै हुने। अब कहीँ कसै गए पनि दुई चार पैसा चाहिने भनौँ थोरै दिने भए पनि मान्छेलाई धेरै दिने मन हुने, त्यस्तो भयो कुनै काममा उसमा व्यवहारमा गए पनि। भने त्यहाँबाट बिस्तारै बिस्तारै एक मानो उहाँको खाना भइसकेपछि उहाँले अघिको दुःख सम्झनु भयो। कसैले अब म भएँ भनेर त्यो पछाडि हेर्दैन, अगाडि मात्रै हेर्छ। उहाँले पछि पनि हेर्नुभयो, पछि पनि ओहो अघिको त म यस्तो भिखारी हुँ नि, भिक्षा मागेर पेट पालन गरेको हुँ, त्यसो भएपछि आज भगवान् ईश्वरका चाहिन्छ आशीर्वादले र पितृका आशीर्वादले पितृलाई के गरे हुन्छ, खुसी हुन्छ। श्रद्धा हामीले नजानेर श्राद्ध भन्ने हो, श्रद्धा हो पितृको चाहिँ वर्ष दिनमा एउटा सम्झिने हो। देवताहरूलाई चाहिँ आज हामीले चाहिँ तपाईँलाई देखाउन सकियो र एउटा भावमा आइदिनुहोस् भगवान् भनेर हामीले ईश्वर चाहिँ निश्चयमा मानेर, निश्चयमा ईश्वर छ, ईश्वर निश्चय मानेपछि छ। अब आज चाहिँ भनौँ त्यसो भएर त्यसरी चाहिँ भनौँ यस श्लोकमा आनन्द चाहिँ भयो, आनन्द भयो र अनि उहाँले सम्झनु भयो, ओहो म अघिको यस्तो दुखी हुँ, भिखारी हुँ, आज भगवान्का प्रसादद्वारा मेरो घरमा एक मानो खाना भयो, अब मैले भगवान्लाई जीवित छनिन्जेलसम्म, मेरो प्राण छनिन्जेलसम्म अथवा सकिन्जेलसम्म मैले छोड्दिनँ भनेर के गर्नुभयो, मासी मासी व्रतम कृतम। मासी मासी भनेको प्रत्येक सङ्क्रान्ति सङ्क्रान्तिमा गङ्गाजी जाने, नुहाइधुवाइ गर्ने, त्यहाँबाट चाहिँ गङ्गाजीको जल ल्याउने, दिनभरि उपवासन गर्ने, अनि बेलुका चाहिँ भनौँ साँझ परेपछि भगवान् विष्णुको पूजा गर्ने, यस्तो गर्न थाल्नुभयो त छोराछोरी पनि राम्रो चाहिँ विद्वान भए, अनि चाहिँ भनौँ ठुलो पोस्टमा पुगे।
द्वितीये द्वादशे मन्दे तन्वा कन्यादिवा तद्रसो
कुनै चाहिँ भनौँ तपाईँको चाहिँ अहिले त अब बाहिर देशहरू आए, अघि बाहिर देशहरू थिएनन्, र जस्तै अब चाहिँ भनौँ सानो देशमा जाने भए ठुलो देशमा पुगे, थोरै धन कमाउने भए धेरै धन कमाए भगवान् ईश्वरका प्रति आस्थाले।
भवेद्यावत् तत्रासो भवेद्यावत् पठेता बलिना बधि चौधवाति शनि भजन तपस्यन्त
त्यसो भएर यस लोकमा सुखभोग गरेर अन्तिममा मरेपछि पनि ती चाहिँ भनौँ ब्राह्मण शतानन्द दुखी ब्राह्मण मुक्ति भई वैकुण्ठमा बास भयो।
शतमेकं
यस्तो व्रत हो। आज हामीले चाहिँ के भयो, हाम्रा अरिष्ट ग्रह बिग्रेको हुनाले शिवजी कसरी खुसी हुनुहुन्छ, जलधारा लिएर चाहिँ बेलपत्रले शिवजी खुसी हुनुहुन्छ।
आपवस्तस्य समीपात्मानि महाकाल
गणेश कसरी खुसी हुनुहुन्छ, गणेश दुबो र सिन्दुरले चाहिँ खुसी हुनुहुन्छ। गणेशलाई दुबो र सिन्दुर चढाएपछि खुसी हुनुहुन्छ। आज हामीले जलधारा छोडियो।
स्वसहितं च शनिदं स्वसन्तानं हितमिदं विनिकल्पकहितं यथक्रम समाधितं प्रातःकाले शुचिर्भूत्वा व्रतं लिखामि कन्यैव उद्दिश्य मृत्युर्नैव।
शङ्कर भनेको हाम्रो चाहिँ भनौँ शिवजीभन्दा अरू ठुलो देवता मानियो छैन, जुन सम्झ्यो त्यही मानियो। तर चाहिँ शङ्कर खुसी भएपछि अब तातुल्य चाहिँ शङ्करले के भयो, खुसी भयो भने उति बेलै वरदान दिन सक्ने, उहाँ चाहिँ बिखुसी हुनुभयो भने 49 बाई लिएर पनि हिँड्न सक्ने, उति बेलै विध्वंस बनाउन सक्ने। अब सोचानिया सुनि छौ नि, त्यस्तो भएर हामीले शिवजीको पनि आराधना गरियो, घर पुटक पनि गरियो, भगवतीको नवदुर्गाको चाहिँ भनौँ भगवतीको पनि आराधना गरियो, विष्णु भगवानको आराधना गरियो।
नाङ्नि महाकालेन मन्त्रेश्वर आयुर्वर्चस सम्पन्नं देविना फलद सन्तुष्टि
आज विष्णुको कथा पनि यो ग्रह पनि के हुन्छ, जस्तै हेराउन गयौ, लाउँदाखेरि छोड्दाखेरि हामीले स्वस्ति शान्ति हेर्नुपर्छ। यो चाहिँ नि भनौँ स्वस्ति शान्ति ईश्वरलाई सके त हामीले सालको एकपल्ट चाहिँ पाठ पूजा गर्ने हो, अब अथवा चाहिँ भगवान्लाई सम्झिने भएन।
समेतनमयोदितं तस्मात् सर्ववर्णचिदात्मनोहितं कथमिमा पूजिता सामदशिव
हाम्रो चाहिँ ग्रह कुनै बिग्रेको बेलामा लाउँदाखेरिमा छोड्दाखेरिमा केही हामीलाई हान्ती बनाउँछ। त्यसो भएको हुनाले जस्तै एउटा चरो रुखमा आएर बस्यो, त्यो चरो बस्दा हाँगा चाहिँ हल्लायो कि हल्लाएन? हल्लाइदियो हो, त्यसरी हामीलाई हल्लाउँछ। त्यसो भएको हुनाले कुनै चाहिने भनौँ होइन बाधा पार्न सक्छ। अनि त्यो चरो पनि चाहिने भनौँ फेरि उड्ने समय भयो नि, उड्दाखेरि पनि हराउँछ, हल्लाउँछ। त्यसो भएको हुनाले होइन लाम्दा छोड्दा यस्ता मध्ये ऊ भएको बेलामा हामीले स्वस्ति शान्ति गर्ने र यस्तो चाहिने पाठ पूजा गरेपछि हाम्रा नवग्रह शान्त हुन्छन्। निश्चयमा ईश्वर छ। आज आइए ब्राह्मणहरूले चाहिने भनौँ पाठ कथा श्रवण गरिदिनु भयो, अब पूजा गरिदिनु भयो भनेर तपाईँ ढुक्क भएपछि अवश्यमेव चाहिने आँटिया काम परिपूर्ति हुन्छ भनेर भगवान् विष्णुले चाहिँ नि शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले बताउनु भएको कथा सोही आएर फेरि विष्णु भगवान्ले शौनक नारदलाई बताउनु भयो, यस्तो यस्तो भनेर बताइदिनु भयो र सुतजीले नारदलाई बताइदिनु भयो। यस्तो चाहिने भनौँ अब पुण्यदायक चाहिने कथा हो, पुण्यदायक चाहिने पूजापाठ हो। यसो गरेपछि हाम्रा ग्रह अवश्यमेव शान्ति हुन्छन्, यसमा कुनै आश्चर्य मान्नु छैन भनेर शौनकादि गरेका 88,000 ऋषिको कथा सोही कथा ल्याएर यथामतिले यहाँ विस्तार गरियो। नारायण हरि जय बोली लम्बोदर गणेशजीको विष्णुको सूर्यादि नवग्रहहरूको उमा महेश्वरको शिवजीको मैयाको कथा भन्ने कुरो अब त्यस्तै हुन्।
जय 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 जय। एकदम राम्रो कथा भन्नुभयो गुरु। यो इतिहाससम्म रहन्छ, मैले यो रेकर्ड गरेको छु। हजुरको यो इतिहाससम्म रहन्छ है गुरु।
इतिहास बनाउनै पर्यो।
इतिहास हुन्छ गुरु यो। ल।
यसरी।